म लगायत गाडीमा रहेका सबै यात्रुहरू हामी यसरी यात्रा गरिरहेका थियौँ। जुन यात्रा थियो दाङको बिजौरीदेखि रोल्पासम्म। हामी रोल्पा आउने क्रममा बाटोमा किसानहरूले खेत रोप्दै गरेको दृश्य हेर्दै अगाडि बढिरहेका थियौँ। निकै रमणीय दृश्य देखिन्थ्यो। हाम्रो यात्रा यसरी अगाडि बढिरहेको थियो। हाम्रो यात्रा निरन्तर यसरी नै अगाडि बढिरहेको थियो। फाँटहरूमा हरिया वनजङ्गल र सँगसँगै समथर भूभाग काटेर हामी अगाडि बढ्दैछौँ, बढिरहेका छौँ। हल्का वर्षा पनि भइरहेको छ र ती वर्षा सँगसँगै हाम्रो यात्रा निकै रमाइलो हुँदै अगाडि बढिरहेको छ। हामीले यात्रा गर्दा गर्दै अचानक हाम्रो यात्रा यहाँनिर आएर एकछिन अर्थात् 1 घन्टा जति रोकिन पुग्यो, किनभने यो पटेरी भन्ने ठाउँमा ठुलो पहिरो झरेको कारण त्यहाँदेखि अगाडि गाडी बढ्न सक्ने सम्भावना देखिएन। त्यसपछि हाम्रो यात्रा यहीँनिर रोकियो र हामी बाटोमा खसेका ढुङ्गाहरू पन्छ्याउनतिर लाग्यौँ। हामीहरूले ढुङ्गा पन्छ्याएरै भए पनि हाम्रो यात्रालाई अगाडि बढाउने निर्णय गर्यौँ। पानी झिमझिम झिमझिम परिरहेको थियो। माथिबाट ढुङ्गाहरू पनि खसिरहेका थिए, ससाना ढुङ्गाहरू। हामी त्यो ढुङ्गाहरू खसेको वास्ता नगरिकन हामीले ती ढुङ्गाहरू पन्छ्याएर जसरी भए पनि हाम्रो यात्रालाई अगाडि बढाउने प्रयत्न गरिरहेका थियौँ। माथिबाट ससाना ढुङ्गाहरू खस्दै गर्दा पनि हामी पन्छ्याउने एकदमै आँट गरिरहेका थियौँ र गऱ्यौँ पनि। यो पहिरो पन्छ्याउनका लागि हामी सबैजना यात्रुहरू एकछिन लागि पर्यौँ। बसमा आएका सबैजना यात्रुहरू लागि परेपछि केही समयमा हामीले बाटो पनि खुलायौँ। यसरी हामीले पन्छ्याउन लागि परेका हौँ। अन्ततः हामीले ज्यानलाई जोखिममा राखेर भए पनि पहिरोलाई पन्छ्याएर त्यो गाडीलाई अगाडि बढाउन सफल भयौँ, अर्थात् हाम्रो यात्रा अगाडि बढाउन सफल भयौँ र यसरी गाडी पनि निस्कियो र हाम्रो यात्रा पनि अगाडि बढ्यो। दाङको बिजौरीदेखि रोल्पाको होलेरीसम्म आउनका लागि 29 किलोमिटर यो बाटोमा स्तर उन्नति राम्रोसँग भइदिए यहाँबाट यात्रा गर्ने यात्रुहरूले निकै सहज महसुस गर्न पाउने थिए, किनकि शहीद मार्गको सडकभन्दा यो बाटो अलि शान्त र एकान्त पनि मान्न सकिन्छ। त्यसैले यो बाटो स्तर उन्नति र बीचबीचमा खोलामा पुलहरू बनिदिए पक्कै पनि यात्रा गर्ने यात्रुहरूलाई सहज हुने थियो।